आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
प्रश्न छ, नास्तिकता भनेको के हो? के कोही व्यक्ति नास्तिक हुन सक्छ? सिधा सिधा उत्तर छ, सक्छ, किन नसक्ने? नास्तिक हुनु राम्रो हो कि होइन? नास्तिक हुनुभन्दा राम्रो अरू केही हुँदै होइन। किनभने नास्तिकताको अर्थ हुन्छ आफूले जे जानेको छैन, आफूले जे अनुभव गरेको छैन त्यसमाथि भरोसा नगर्नु। आफूले थाहा पाएको जानेको कुरामा भर गर्नु, आफूले थाहा नपाएको कुरामा भरोसा नगर्नु, अरूको लहै लहैमा नलाग्नु। भनिन्छ नि, कसैले कागले कान उडायो भनिदियो, तेरो कान त कागले लग्यो भनिदियो, कागले कान लग्यो भनेर कागको पछाडि दौडिनु एउटा पक्ष भयो। कानले काग लग्यो भनेर कागको पछाडि नदौडेर आफ्नो कान छाम्नु अर्को पक्ष हो। जसले कसैले तेरो कान कागले लग्यो भनेर भन्यो भने कागको पछाडि दौड्दैन, आफ्नो कान छाम्छ, त्यो नास्तिक हो। नास्तिक हुनु नराम्रो होइन। नास्तिकताबाटै आस्तिकता सुरु हुन्छ। धर्मको पहिलो जग नै नास्तिकता हो। पहिल्यै मानेपछि त सकिहाल्यो नि। कसैले ईश्वर छ भनिदियो, भगवान छ भन्यो, उसले पत्यायो, हो त नि है, भगवान नभए यत्रो सृष्टि कसरी चल्छ, भगवान त छ। अनि कसैले भन्यो भगवान कस्तो छ भन्दा यस्तो छ, यो रूपमा छ, अलिअलि न होचो छ न अग्लो छ, ठिक्कैको छ, या भगवान अलि अग्लो छ, धेरै होचो छैन। भगवानको रूप यस्तो छ, अनुहार नाक मुख यस्तो यस्तो छ, भगवानले यस्तो यस्तो लुगा लगाउँछ, यो लुगा लगाउने खालको चाहिँ भगवान हुन्छ, एउटा रूप बनाइदियो। अनि भगवान त्यही रूपको मात्रै हो भनेर पत्यायो। अब पत्याइसक्यो उसले, भगवान यही हो भनेर मानिसकेपछि अब भगवान खोज्ने आवश्यकतै परेन। नास्तिकता पहिलो तह हो, तर यहाँ खतरा छ। नास्तिक भयो, ईश्वर छैन भन्यो, मानिदियो, फेरि खोजी गरेन। त्यस्तो नास्तिकताले त्यसलाई फेरि उधोगतितिर लैजान्छ। आस्तिकताले पनि उधोगति लैजान्छ, किनभने मान्यो, खोजेन। नास्तिकताले पनि बिगारिदिन्छ, किनभने छैन भन्यो, मानिदियो। एउटा छ भन्नेलाई मान्ने, अर्को छैन भन्नेलाई मान्ने, दुइटै काम लाग्दैन। खोजी गर्नुपर्छ, पत्ता लगाउनुपर्छ, सत्य के हो यो त बुझ्नुपर्छ, ज्ञान के हो यो थाहा पाउनुपर्छ। त्यसको लागि खोजी गर्नुपर्छ। खोजी गर्नेहरूले पत्ता लगाए, ज्ञानीहरूले पत्ता लगाए ज्ञान के हो। र रमाइलो कुरा, ज्ञानीहरूले के भने भने ज्ञान कहिल्यै जानेर जान्न नसक्नु अथवा ज्ञानी हुन सकिँदो रहन्छ, थाहा पाएर पाउन सकिँदो रहन्छ, अथाह रहेछ। यही अथाहलाई ईश्वर भनिँदो रहेछ। जसलाई थाहा पाएर पाइ नसक्नु अपार छ, पार पाइ नसक्नु विराट छ, त्यही विराटलाई ईश्वर भनिँदो रहेछ। खोजी गर्नेहरूले पत्ता लगाए र त्यसलाई पुरा पुरा जान्न सकिँदो रहेछ, त्यो पनि पत्ता लगाए। अब कसैले होइन किन जान्न नसक्नु भगवान्लाई, भगवान भने यही सानो रूप त हो नि, यही मान्छे त हो नि, हामी हाम्रो जस्तै नाकमुख भएको हामी जस्तै कसैको गर्भबाट जन्मियो, ठुलो भयो, बुढो भयो, फेरि त्यो पनि मर्यो। हामी जस्तै हो भगवान। मान्यो बस त्यसैमा अड्केर बस्यो। त्यो विराटलाई जान्नबाट वञ्चित भयो, त्यो सत्य जान्नबाट वञ्चित भयो। जसले खोजी गरेन, केही पनि छैन यहाँ, म मात्रै सर्वे सर्वा हुँ, मैले जे गर्यो त्यही हुन्छ, यहाँ ईश्वरको कुनै अस्तित्व छैन भन्यो, खोजी गरेन, त्यो पनि त्यत्तिकै छैन भनेर नास्तिकतामै जीवन गुमायो। हो कि होइन पत्ता लगाउनुपर्छ, आफैले पत्ता लगाउनुपर्छ, अरूले लगाएर हुँदैन। हामी अलिकति पढे लेख्यौँ भने विद्वान ठान्छौँ, आफूलाई जान्ने भनी ठान्छौँ। के जान्ने खै? न बाहिरका विषयहरू सबै जानेर जान्न सकिन्छ, न आफूभित्रका विषय जानेर जान्न सकिन्छ। यो संसार अथाह छ। कुनै एउटा विषयमा जानेर आफूलाई जान्ने भन्ठान्नु योभन्दा ठुलो मूर्खता केही पनि रहन्छ। हामीले जानेर जान्न सक्दैनौँ, असम्भव रहेछ। सारा संसारको ज्ञान छ मलाई भन्छौँ, मलाई वेद पुराण उपनिषद धर्मशास्त्रहरू सबको ज्ञान छ, कुरान पनि पढेँ, बाइबल पनि पढेँ, मैले नपढेको शास्त्र केही छैन। त्यसकारण म अत्यन्तै ज्ञानी छु, जान्ने छु। मानिस फुर्ती लगाउँछन्, तर के जान्ने हुनु खै? म किन जन्मे थाहा छ? म किन जन्मे होला? म कसरी जन्मे होला? मेरा बाउआमा यिनीहरू नै किन भए होलान्? अन्त किन जन्मिन होला? र मेरो जन्मिनुको मूल उद्देश्य के होला? के को लागि जन्मिएको होला म? थाहा छ? के विद्वान भन्नु खै? जसलाई आफ्नै विषयमा रत्तीभर थाहा छैन, अब उसले विद्वताको कुरा गरेर के गर्नु? जाने होला, पढ्यो होला, सारा धर्मशास्त्रको ज्ञान होला, सम्पूर्ण धर्मशास्त्रको ज्ञान भए पनि के गर्ने? आफ्नै विषयमा ज्ञान छैन। म किन आएँ थाहा छैन, आएर मैले गर्न योग्य काम के हो, के प्रयोजनको लागि म जन्मिएको हुँ र म त्यो जे प्रयोजनको लागि म जन्मेँ त्यो प्रयोजन पुरा गरिरहेको छु कि छैन, के पनि थाहा छैन। पुरै अन्धकारमा छौँ हामी। कुनै व्यक्तिलाई थाहा छैन म किन आएँ, किन जन्मिन्छ व्यक्ति र किन मर्छ। यो मर्नु र जन्मिनु को पछाडिको कारण के हो, के कारणले जन्मियो, के कारणले व्यक्ति मर्यो, केही पनि थाहा छैन। अब कसरी आफूलाई विद्वान भन्नु, कसरी ज्ञानी भन्नु? जुन व्यक्तिले अब खोजी गर्न थाल्यो यो कारण, त्यही व्यक्ति वास्तवमा आस्तिक व्यक्ति हो। एउटा भगवानलाई मानेर बस्ने आस्तिक होइन, खोजी गर्ने चाहिँ आस्तिक हो। भगवान बुद्धले त्यही गर्नुभयो। भगवान बुद्धले कुनै व्यक्ति, बुढो व्यक्ति अशक्त देख्नुभयो, उहाँले भन्नुभयो यो मान्छेलाई के भयो, यो त बुढो छ। अनि मान्छे बुढो भयो, बुढो भएपछि हिँड्न सक्दैन, यस्तै हो, कसैले बताइदियो। भगवान बुद्धले भन्नुभयो के हो, सबै मान्छे बुढा हुन्छन्? हुन्छन्। म पनि बुढो हुन्छु, हुन्छु। म पनि मर्छु, मर्छु। उहाँको भगवान बुद्धको मनमा प्रश्न जन्मियो, मान्छे किन जन्मिन्छ अनि किन मर्छ? यही प्रश्नको खोजी गर्दा गर्दै सिद्धार्थ गौतम बुद्ध बने, बुद्धत्व प्राप्त गरे। बाहिर पदार्थमा खोज्दाखेरि बुद्धि राखेर खोज्ने, तर जीवनमा खोज्दाखेरि बुद्धिले काम गर्दैन। यहाँ श्रद्धा राख्नुपर्छ, श्रद्धा राखेर आफूमा खोज्ने। बाहिर खोजेर ईश्वर भेटिन्न, आफूमा खोज्नुपर्छ। किनभने बाहिर खोज्ने हाम्रो सामर्थ्य नै छैन। भगवान गणेशबाट सिकौँला। भगवान शिवले दुईटा छोरा, एउटा गणेश अर्को कुमार। भगवानले भन्नुभयो छोराहरूलाई, बाबु तिमीहरू विश्व परिक्रमा गरेर आऊ, संसार पुरै संसार परिक्रमा गरेर आऊ। जुन जसले सबैभन्दा पहिला परिक्रमा गरेर आउँछ उसलाई सबैले पूज्छन्, पूजा गर्छन्, उसको नाम सबैभन्दा पहिला आउँछ अथवा त्यो उत्कृष्ट हुन्छ। अनि कुमारजीको बडो सजिलो थियो, उहाँको वाहन थियो मयूर, गणेशजीको वाहन थियो मुसा। वाहनको अर्थ साधन, मोटर गाडी भने जस्तै, घोडा भने जस्तै। गणेशजी मुसामा चढेर हिँड्नुहुन्थ्यो, कुमार मयूरमा चढेर हिँड्ने। अनि विश्व परिक्रमा गरेर आऊ भनेपछि कुमार मयूरमा चढेर दौडिनु भयो, विश्व परिक्रमा गर्छु भनेर। गणेशजी त अब मुसा अब त्यो आकाशमा उड्ने मयूरलाई जित्न त सक्दैन दौडेर। गणेशजीले के गर्नुभयो, मुसामा चढेर आफ्नो बुवा आमाको परिक्रमा गर्नुभयो, बुवा आमालाई परिक्रमा गर्नुभयो। र कुमारले जित्नु भएन, विश्व भ्रमण गर्नेले जितेन, बाबुआमालाई परिक्रमा गर्नेले जित्यो। त्यही भएर अहिले पनि कुमारको नाम धेरैलाई थाहा छैन। भगवान शिवकै छोरा भए पनि कुमारको विषयमा धेरैलाई ज्ञान छैन, नाम पनि नसुन्या हुन सक्छ धेरैले, तर गणेशको विषयमा सबलाई थाहा छ। कुनै पनि काम गर्नु पर्यो भने सबैभन्दा पहिला श्री गणेशाय नमः, गणेशलाई नसम्झी काम हुँदैन। किन त्यस्तो भयो भने नि, बाउआमालाई परिक्रमा गर्नु भनेको के हो? बाउआमा भनेको मेरो स्रोत हो। म बाउआमा नभइदिए भए जन्मदैन थिएँ, हुँदैन थिएँ। मेरो छुट्टै अस्तित्व छैन, बाउआमाको कारणले छ। बाउआमा भनेको स्रोतमा फर्किनु, आफूतिर फर्किनु, आफ्नो केन्द्रमा फर्किनु। जसले बाहिर संसारमा जान्न गएन, संसार चिन्न गएन, संसार भ्रमणमा गएन, आफ्नो भ्रमणमा गयो। पदार्थको ज्ञानतिर जुन व्यक्ति गएन, जीवन ज्ञानतिर गयो। पदार्थको विज्ञान होइन, भौतिक विज्ञान होइन, जुन व्यक्ति जीवन विज्ञानमा प्रवेश गर्यो त्यसले नै सबै कुरा जान्यो। किनभने बाहिर जानेर जान्न सकिन्न। यति विराट संसारमा कहाँ खोजौँ, के के खोजौँ, कहाँ जाउँ, जाने सामर्थ्य पनि हुनु पर्यो नि। एउटा गाउँबाट अर्को गाउँमा जानु पर्यो भने त साधन चाहिन्छ। हात खुट्टा बलियो छैनन् भने जान सकिन्न, के गर्नु र? एउटा गाउँबाट अर्को गाउँमा जान कठिनाइ छ, यत्रो विश्वमा कहाँ कहाँ जाने होला, यत्रो ब्रह्माण्डमा कहाँ कहाँ जाने होला र के केलाई जान्ने होला, सकिँदैन। आफूमा खोज्ने, आफूलाई जान्न सकिन्छ, आफ्नो परिक्रमा गर्ने, आफ्नो अस्तित्वमा खोज्ने। जसले आफूमा खोज्न थाल्यो उसले जगतलाई भेट्टायो। खोजी गर्नुपर्छ, खोजी गरे भेटिन्छ है, श्रद्धा राखेर। जीवन खोज हो। जीवनमा हर एकले केही न केही खोजिरहेकै छ, कोही चुप लागेर बसेका छैन। खोजी नै जीवन हो र खोजी गर्नु चाहिँ अध्यात्म हो। चुप लागेर मानेर बस्नु होइन। र सत्यलाई जान्ने अभिप्सा, सत्यलाई जान्ने अभिलाषा, यसैले हामीलाई अगाडि बढाउँछ। सत्य के हो चिन्ने, ज्ञान के हो जान्ने। एउटा जानिने वस्तुहरू छन्, जान्ने विषयहरू छन्, अर्को जान्नेवाला छ। जसले जानिने विषयहरूमा ध्यान लगायो, जानिने विषयहरूमा खोज्न थाल्यो, त्यो भौतिक विज्ञान। जसले जान्नेवालालाई चाहिँ खोज्न थाल्यो, त्यो अध्यात्म विज्ञान, त्यो जीवन विज्ञान। जान्नेवालाको चाहिँ खोजी गर्ने। स्पष्ट रूपमा दुईटा क्षेत्र छ है। एउटा म छु, म थाहा पाउनेवाला, यो विषय पनि थाहा पाउन सक्छु, यो विषय पनि थाहा पाउन सक्छु, उसलाई पनि जान्न सक्छु, उसलाई पनि जान्न सक्छु। जान्न सक्नेवाला म छु। म भइन भने के जान्नु नि? म छु, त्यसकारण सबैलाई जान्दछु। एउटा म जान्नेवाला छु, थाहा पाउनेवाला छु। अर्को थाहा पाइने विषयहरू छन्। थाहा पाइने विषय धेरै जान्नु ज्ञानी व्यक्ति हुनु होइन, ज्ञानी हुनु होइन।
ज्ञानी त्यो हो जसले थाहा पाउने वालालाई चाहिँ थाहा पायो, बाहिर गएन, आफूतिर फर्कियो। अब कसरी त्यो थाहा पाउने वालामा जाने त? म केही बाटोहरू बताउँछु है, जति सकिन्छ प्रयत्न गरौँ। दुईटा कुरा छ, एउटा म छु, अर्को मेरो छ। म र मेरोमा फरक हुन्छ। म अलग हुँ, मेराहरू अलग हुन्। मेरो देश, मेरो पृथ्वी, मेरो ब्रह्माण्ड, यो सबै मेरो हो। त्यसै गरी मेरा आफन्तहरू, मेरा आफ्नाहरू, मेरो घर, मेरो सम्पत्ति, मेरा परिवार, यी मेरा भए। त्यसै गरी अझै भित्र आउँ, मेरा कहाँ कहाँ छन्? मेरो शरीर, मेरो हात, मेरो खुट्टा, मेरो मुटु, मेरो कलेजो, मेरो फोक्सो, मेरो शरीर मेरो। यो शरीर कसको? मेरो। मेरो मन, मन पनि मेरो। मेरो बुद्धि, बुद्धि पनि मेरो। मेरो विचार, यो पनि मेरो। यी मेराहरूलाई छोड्दै जाउँ, मेराहरूलाई छोड्दै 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 जाउँ। म मेराहरूबाट मुक्त हुन्छु। मेराबाट छोड्दै छोड्दै ममा व्यक्ति आयो, केन्द्रमा आयो। म छु, मेरा छैनन्। म जे बाँकी बचेँ, शेष बचेँ, त्यही ज्ञान हो। मेरालाई जान्नु ज्ञान होइन, मलाई जान्नु ज्ञान हो, आफूलाई जान्ने। विशेष समस्या कहाँ भएको छ भने नि, हाम्रो चेतना अथवा हाम्रो थाहा पाउने क्षमता, हामीसँग वस्तुलाई थाहा पाउने क्षमता त छ, यो पनि मैले थाहा पाएँ, ऊ पनि थाहा पाएँ। थाहा पाउने क्षमता नभए भए थाहा पाउँथे र चिसो थाहा पाउँछु, तातो थाहा पाउँछु, राम्रो थाहा पाउँछु, नराम्रो थाहा पाउँछु, थाहा त पाउँछु। मसँग थाहा पाउने क्षमता छ, त्यसलाई चेतना भनिन्छ। त्यो थाहा पाउने क्षमता हाम्रो चेतना, हाम्रो आत्मा, त्यही हो आत्मा। थाहा पाउने क्षमता भएन भने हामी मर्यौँ। थाहा पाउने क्षमता हराउन्जेल मात्रै जिउँदो हुन्छौँ। मेरो शरीरले केही पनि थाहा पाउन छोड्यो भने शरीर मर्यो, थाहा पाउन्जेलसम्म जिउँदो छ। अब त्यो थाहा पाउने क्षमता जुन मेरो हुनु हो, एउटा थाहा पाउने क्षमता भयो। त्यो थाहा पाउने क्षमता र अर्को कहाँ गएर मिसिएको छ चेतना भने हाम्रो मनमा गएर मिसिएको छ, हाम्रो विचारमा गएर मिसिएको छ। अहिले हाम्रो आत्मा अथवा हाम्रो चेतना, हाम्रो थाहा पाउने क्षमता हाम्रो इच्छाको अथवा हाम्रो मनको बन्दी बनेको छ, मनमा गएर मिसिएको छ, मन जस्तै भएको छ। अहिले मन र हाम्रो चेतनामा रत्ती पनि फरक छैन, किनभने मेरो मन जहाँ गयो मेरो थाहा पाउने क्षमता उहीँ जान्छ। अहिले हामी यहाँ बसिरहेको छौँ, कुरा गरिरहेका छौँ, गर्दा गर्दै यहाँहरूले सुनिरहनु भएको छ। सुन्दा सुन्दै कुनै एउटा शब्द तपाईँले सुन्नुभयो, तपाईँको मन अन्तै गयो, ओहो यसले यहाँ बोल्यो, फलान ठाउँमा पनि कसैले बोलेको थियो, याद गर्नुभयो। जहाँ बोलेको थियो पहिला स्मृति, तपाईँको मन त्यहाँ गयो। त्यहाँ मन जाँदाखेरि तपाईँको ध्यान, तपाईँको थाहा पाउने क्षमता पनि उहीँ गयो। अब मैले यहाँ के भने तपाईँले थाहै पाउनु, मन उता गयो नि त। भनाइको मतलब तपाईँको थाहा पाउने क्षमता तपाईँको विचार जता गयो त्यतै गयो। मान्छे एउटा काम गरिरहेको हुन्छ, शरीरले एउटा काम गरेको हुन्छ, मन अन्त हुन्छ। मन अन्तै छ, यहाँ के भइरहेको छ थाहा पनि छैन उसलाई। यो किन भयो? मनको बन्दी बनेर मेरो थाहा पाउने क्षमता गयो। आज हाम्रो आत्मा, हाम्रो चेतना मनको बन्दी बनेको छ, मनले समातेको छ। साधना भनेको के हो? त्यो मनबाट आफ्नो चेतनालाई अलग गर्नु। मन एकातिर होस्, मेरो चेतना फरक होस्। चेतना अलग, म अलग, मेरो मन अलग। म मन होइन, म मेरो हो मन। अहिले त म भन्नु र मन भन्नु एउटै छ। म मनमा मिसिएको छु, म मनको बन्दी बनेको छु। मन जता गयो म त्यतै जान्छु, मनको पकडमा छु म। होइन, मनबाट मेरो चेतनालाई मुक्त गर्नु छ, यही पुरुषार्थ हो। उद्यम भनेकै यही हो, यही गर्नु छ। र मनुष्य हुनुको मूल गरिमा नै यही हो कि हामी आफूलाई जान्न सक्छौँ अथवा मनबाट हाम्रो आत्मालाई अलग गरेर हेर्न सक्छौँ। मुक्ति भनेकै यही हो। मनबाट चेतना मुक्त भयो, व्यक्ति मुक्त भयो। हे भगवान मुक्ति देऊ भन्छन् मान्छेहरू। भगवानले मुक्ति दिने होइन, किनभने भगवानले बन्धनमा पारेकै छैन त के को मुक्ति दिनु नि? हामी मनको बन्दी छौँ, हाम्रो विचारको बन्दी छौँ, हाम्रा इच्छाहरूको बन्दी छौँ, हाम्रो कामना वासनाहरूको बन्दी बनेका छौँ हामी। त्यहाँबाट आफूलाई अलग गर्नु छ। मेरा कामना वासनाहरू, मेरा मन, मेरो विचारबाट आफूलाई अलग गर्नु छ। जसले अलग गर्यो त्यही मुक्ति हो। मरेपछि मुक्ति हुँदैन, मुक्त अहिले हुनुपर्छ, किनभने बन्धन यतिखेर छ। अहिले व्यक्ति मुक्त हुन सक्यो भने सक्यो, मरेपछि हुन सक्दैन, किनभने मरेपछि शरीर हुँदैन। शरीर नभएपछि कर्म गर्न सकिन्न। अहिले यतिखेर सकिन्छ, सम्भावना अहिले छ। यो जबसम्म हामी हाम्रो मनबाट आफ्नो चेतनालाई अलग गर्दैनौँ, कहिल्यै पनि दुःख मुक्ति असम्भव हुनै सक्दैन। मनबाट आफ्नो चेतनालाई अलग गर्नुलाई साक्षी भनिन्छ। योगले साक्षी भन्छ। साक्षी हौ, अहिलेको अहिले मुक्त हौ। अष्टावक्र ऋषि राजा जनकलाई भन्नुहुन्छ, मुक्ति के हो भन्दा कसरी मुक्ति हुन सकिन्छ, मुक्ति हुनलाई के के गर्नुपर्छ, उपाय गर्नुपर्छ भन्दा उहाँ भन्नुहुन्छ, कुनै उपाय गर्नु पर्दैन। मुक्त हुनको लागि तिमी पापी हौ कि धर्मात्मा हौ त्योसँग सरोकारै छैन। यो जात हौ कि ऊ जात हौ त्योसँग मतलबै छैन। कुन लिङ्ग कुन वर्ण हौ, कुन देशको हौ, कुन धर्मका हौ, केही सरोकारै छैन। तिमी छौ बस भयो, मान्छे भए पुग्यो। र मुक्ति हुनको लागि कुनै दान, कुनै धर्म, कुनै यज्ञ के पनि गर्नु पर्दैन। अहिले यहाँ छौ यतिखेर, अहिले यहीँ मुक्त हौ। मुक्त हुन कुनै समय पनि लाग्दैन, अहिले मुक्त हौ। कसरी मुक्त हुने भन्दा उहाँ भन्नुहुन्छ, साक्षी बन, मन र चेतनालाई अलग गर। तिम्रो चेतना गएर मनमा मिसिएको छ, त्यसलाई अलग गर। तिम्रो थाहा पाउने क्षमता तिम्रा इच्छामा गएर टाँसिएको छ, त्यसलाई अलग गर। मन अलग हो, म अलग हुँ, म मन होइन। जुन व्यक्तिले बुझ्यो पहिला म शरीर होइन, सबभन्दा पहिलो कुरा त शरीर होइनको अनुभव गर्नु नै धेरै ठुलो कुरा छ। म शरीर होइन। भगवान कृष्णले गीतामा भन्नुहुन्छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक। कसैलाई कसैले मार्न सक्दैन, न पानीले गलाउन सक्छ, न हावाले उडाउन सक्छ, न आगोले जलाउन सक्छ। आत्मालाई कसैले केही गर्नै सक्दैन, मर्दैन भन्नुहुन्छ। त्यो भनेको के हो भने अशरीरी अवस्था। शरीर नै मर्छ, शरीर नभएको अवस्थामा पनि म छु, म मर्दिनँ। पहिलो कुरा त अशरीरी अवस्थाको अनुभव, शरीर म होइन। दोस्रो, मन म होइन। पहिला शरीर म होइन भनेपछि पनि मन बाँकी रहन्छ, आफूसँग मन बाँकी रहन्छ। मन पनि म होइन, मनभन्दा अलग म चैतन्य रहेछु। शुद्ध चेतना, शुद्ध थाहा पाउने क्षमता मात्रै म हुँ। म विशुद्ध बोध हुँ। एको विशुद्ध बोधो हम। म एउटा विशुद्ध बोध हुँ। जसले जान्यो त्यही व्यक्ति ज्ञानी हो। जसले बोधको अनुभूति गर्यो उसले सारा जगतलाई जान्यो, आफूलाई जान्यो, संसारलाई जान्यो। मुक्त भयो व्यक्ति, चैतन्यमा आयो। त्यसकारण यो खोजी त्यहाँसम्म पुग्नको लागि सबैभन्दा पहिला आफ्ना धारणा मान्यताहरूबाट मुक्त हुनुपर्छ। अलिकति पूजा गर्ने भगवान यहाँ हुन्छन्, राखेका छ, देवता यिनै हुन्, यहाँ अलिकति पूजा गर्ने जिम्मेवारी सकिहाल्यो नि, मेरो ड्युटी सकियो, मलाई अब धर्म भयो, भगवानको थोरै पूजा गरेँ धर्म भइहाल्यो, अब मैले केही गर्नै परेन। अब यो व्यक्ति कहिल्यै पनि मनबाट मुक्त हुन सक्दैन। मनबाट मुक्त हुनको लागि खोजी गर्नुपर्छ।
एक पटक नास्तिकता बन्नै पर्छ। आस्तिकताबाट एउटा भरोसा जुन बनेको थियो त्यसमा अलिकति शङ्का, योभन्दा अलग पनि केही छ कि भनेर खोजी गर्ने चित्त, खोजी गर्न व्यक्ति थाल्यो। ती खोजी गर्नेहरूलाई सुरुमा नास्तिक नै भने। भगवान बुद्धलाई पनि नास्तिक भनिन्छ। भगवान बुद्धलाई आस्तिक भनेनन्, नास्तिक धर्म भनिन्छ बुद्ध धर्मलाई। जसले खोजी गर्यो त्यसलाई नास्तिक नै भनियो। त्यस कारणले भगवान बुद्ध जस्तो नास्तिक बन्नु अत्यन्तै कल्याणकारी छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।